जनमोर्चाका केन्द्रीय सदस्य तथा गुल्मी क्षेत्र नम्बर 2 का उम्मेदवार लालबहादुर थापाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
अहिले कता हुनुहुन्छ, कहाँ पुग्नु भएको छ?
अहिले त म यो गुल्मी जिल्लाबाट अहिले चाहिँ बुटोलमा छु। बुटोलमा आज हाम्रो यो राष्ट्रिय जनमोर्चाको घोषणापत्र पनि सार्वजनिक छ।
हजुर।
अनि यो एउटा परिचालन समितिको मिटिङ पनि भएको हुनाले म अहिले बुटोलमा छु।
अनि यो तपाईँले अब यो गुल्मीको 2 नम्बर क्षेत्रबाट उम्मेदवार दिनुभयो, अब त्यहाँ अब गोकर्ण विष्ट लगायत ठुला ठुला नेता त्यहाँ त उठ्नु भएको छ, अनि तपाईँले पनि त्यहाँ बेग्लै उम्मेदवार दिनुपर्ने आवश्यकता किन ठान्नुभयो?
होइन, यो चाहिँ हाम्रो के हो भन्दा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा निरन्तर एउटा लामो समयदेखि नेपाली जनताको नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको पक्षमा र जनजीविकाको पक्षमा जहिले पनि निरन्तर देशभरि नै यो आफ्ना भनाइहरू राखिराखेको छ र देशभरि नै उपस्थिति छ। त्यसैको सिलसिलामा हाम्रो गुल्मी जिल्ला पनि यो राष्ट्रिय जनमोर्चा लामो समयदेखि यहाँ निरन्तर आफ्नो एउटा नीति, सिद्धान्त, विचार, आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्दै आइरहेको छ। यो सन्दर्भमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा को जुन एउटा विचार छ, जुन किसिमको एउटा आफ्नो एउटा दृढ जनता र राष्ट्रप्रति एउटा लगाव छ, यो वास्तवमा अरू राजनीतिक पार्टीहरूले त्यो नभएर अहिले चाहिँ जुन विषयहरू एउटा सामाजिक सञ्जालमा आइराखेका छन्, जुन विषयहरू एउटा भाइरल भएका छन्, त्यस्ता विषयहरूलाई लिएर आफ्ना दृष्टिकोणहरू, आफ्ना विचारहरू राख्ने गरेको पाइएको छ। तर यद्यपि म गोकर्ण विष्टप्रति सम्मान गर्छु, मेरो आदरणीय दाइ नै हो। तर हामीलाई के थाहा छ भने अहिलेसम्म 2051 सालदेखि हामीलाई बहुदलीय व्यवस्था आइसकेपछि यहाँ नै जहिले पनि त्यहाँको सङ्घीय सांसद चुनावबाट यहाँ नै जित्नुभएको छ, यहाँ नै एउटा सांसद बनिराख्नु भएको छ। तर देशको अवस्था त्यति बेला हामी विद्यार्थीको राजनीति गर्दादेखि नै यहाँ नै हुनुहुन्छ। अब यो चाहिँ अति नै भयो, अलि धेरै नै भयो भन्ने चाहिँ गुल्मेली जनताहरूको यो बुझाइ छ। त्यसकारण हाम्रो पार्टीले यसपटक चाहिँ मलाई चाहिँ उम्मेदवारी दिएर र त्यहाँ चाहिँ जनताको बिचमा आफ्ना एजेन्डाहरू, आफ्ना भनाइहरू लगेर जानुपर्छ भन्ने हिसाबले एउटा निर्णय गरेर नै हाम्रो चाहिँ उम्मेदवारी परेको हो।
अनि त्यहाँ तपाईँहरूको चुनाव प्रचार प्रसार अभियान कसरी चलिरहेको छ यतिखेर?
चुनाव प्रचार प्रसार हामी जिल्लामा एउटा समितिहरू बस्यौँ हाम्रो। त्यसपछि हामी लगत्तै यसलाई कसरी लाने, के गर्ने भन्ने विषयमा विभिन्न छलफलहरू भयो। त्यही अनुरूप हामीले चाहिँ एउटा यो 18 गते चाहिँ भेला राखेका छौँ। त्योभन्दा अगाडि चाहिँ विभिन्न हाम्रो पालिकाहरूमा हाम्रो सम्बन्धित पार्टीका बैठकहरू बस्ने, भेलाहरू गर्ने र त्यसपछि चाहिँ एउटा 18 गते एउटा जिल्लाको पुरै एउटा भेला बनाएर भेलापछि समग्र एउटा नगरपालिका पालिकाहरूमा हामीले आफ्ना कार्यक्रमहरू लैजाने र जनताको बिचमा घर दैलोमा जाने र आफ्ना विषयहरू, आफ्ना एजेन्डाहरूलाई जनताको बिचमा लैजाने भनेर हामीले चाहिँ त्यो निर्णय गरेका छौँ। त्यही अनुरूप नै हामी चाहिँ अहिले विभिन्न मेरो केही साथीहरूसँग, केही त्यहाँका जनताहरूसँग भेटघाट पनि भएको छ। होइन, परिस्थिति पहिलाको जस्तो परिस्थिति छैन। त्यसकारण अहिले चाहिँ वास्तवमा मत चाहिँ बदल्नुपर्छ भन्ने छ। र अब कतिपय साथीहरूले वास्तवमा राष्ट्रिय जनमोर्चाले जुन सुरुदेखि नै एउटा आफ्नो एजेन्डा जुन एउटा राष्ट्रियताको पक्षमा र नेपालको जुन एउटा सङ्घीयता नेपालको लागि उपयुक्त छैन भन्दा सुरुदेखि नै उसले चाहिँ अहिलेसम्म विरोध गर्दै आइरहेको कुरा अहिले चाहिँ व्यवहारमा पनि सबैतिर लागू भइराखेको छ। त्यसकारण चाहिँ हामी वास्तवमा गुल्मेली जनता मात्रै होइन, यो देशको राष्ट्रिय जनमोर्चा एउटा पहरेदारको रूपमा अहिले चाहिँ जनताले बुझ्ने बेला आएको छ र यो पहरेदारकै रूपमा राष्ट्रिय जनमोर्चा नै एउटा सही विकल्प हो भन्ने कुरा जनताहरूमा पनि यो बुझाइ छ।
अनि यो चुनाव प्रचार प्रसारको दौरानमा तपाईँहरूलाई यो पुरानो पार्टी अहिले त नयाँ शक्तिहरू आए, तपाईँ पुरानो पार्टीहरूले काम गर्न सक्नु भएन भन्ने ढङ्गको त्यस्तो प्रतिक्रिया वा जिज्ञासा जनताको कस्तो पाउनु भएको छ?
होइन, त्यो जनताको निश्चित रूपमा छ, तर एउटा मत बदल्नुपर्छ, पुराना पार्टीहरूले गरेनन् भन्ने कुरा त्यो के हो भने हाम्रो चाहिँ स्पष्ट मत छ।
पुराना राजनीतिक पार्टीहरूका गलत नीति, गलत एउटा उनीहरूका कार्यशैली, उनका जुन एउटा राजनीतिक चरित्र, यी सबै कुराहरू भ्रष्ट भएकै कारणले यो समस्या आएको हो। यद्यपि हामी चाहिँ त्यसो भयो भन्दैमा फेरि अब नयाँ शक्तिहरू, नयाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीहरू यस्ता उहरू आउँछन् भन्ने चाहिँ छैन। उनीहरूले के छन् यसमा बुझाइमा कहाँबाट सञ्चालित छन्, कसरी अगाडि बढेका छन्, यो जुन एउटा राजनीतिक घटनाक्रम, जुन नयाँ एउटा राजनीतिक घटनाक्रमको विकसित भएको छ, यसले पनि यो तथ्य चाहिँ सार्वजनिक गरिराखेको अवस्था छ। त्यसकारण हामी चाहिँ निर्विकल्पको रूपमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा नै देशको एउटा विकल्पको रूपमा हो। र अहिले जसरी मत बदल्नु भन्ने कुरा छ, यो मत बदल्ने हो भने त्यसको विकल्पको रूपमा राष्ट्रिय जनमोर्चामै बदल्ने हो, गिलास चिन्हमै बदल्ने हो भन्ने कुरा आम चाहिँ जनसमुदायहरूको, आम चाहिँ बुद्धिजीवीहरूको यो चाहिँ अहिले चाहिँ असाध्यै यो सूचना प्रवाह नै भइराखेको अवस्था गुल्मी जिल्लामा छ। यद्यपि हामीलाई विभिन्न राजनीतिक पार्टीहरू अथवा जनताले हामीलाई भन्ने कुरा के हो भने तपाईँहरूको नीति सिद्धान्त विचार सबै कुराहरू राम्रो छ, तर तपाईँहरूसँग सङ्गठन छैन भन्ने कुराहरू छ। हामी चाहिँ सङ्गठन यही हाम्रो एजेन्डा, हाम्रो विचारबाट नै हाम्रो चाहिँ सङ्गठन अब यो चुनावी एउटा सम्पर्क सबै हिसाबले पनि हामी सङ्गठन देशभरि नै हाम्रो बन्छ र सत्य कुरा तितो हुन्छ। त्यसकारण सत्य कुरालाई हाम्रो पार्टीले जहिले पनि अङ्गीकार गरेको छ। अब सत्य कुरालाई जहिले पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसकारण जनताहरूको चेतनाको स्तर यो सबै बुझाइ चाहिँ कमजोर भएर मात्रै हो, होइन भने हाम्रो पार्टीलाई अगाडि बढाउने कुरा, हाम्रो पार्टीलाई मत दिने कुरा, हाम्रो पार्टी के छ भन्दाखेरि कुनै पनि अहिलेसम्म तपाईँले देख्नुभएको छ, अब हाम्रा सांसदहरू पनि लामो समयदेखि हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष चित्रबहादुर केसी पनि उप प्रधानमन्त्री हुनुभयो। हामी चाहिँ कुनै पनि भ्रष्टाचार, कुनै पनि दाग, कुनै पनि उसमा हामी चाहिँ एउटा स्वच्छ छवि भएको पार्टी हो। त्यसकारण यो स्वच्छ छवि भएको पार्टी भएको कारणले पनि जनताले चाहिँ अब यो राष्ट्रिय जनमोर्चालाई नै हामीले भोट दिनुपर्छ भन्ने कुरा आम जनताको त्यो एउटा सोचाइ, एउटा बुझाइ चाहिँ छ। यहाँहरूले भन्नु हुने के हो भने तपाईँहरू सङ्गठन सानो छ भन्ने छ, तर हामी सङ्गठन स्वच्छ र एउटा सही भइसकेपछि सानो भए पनि त्यो एउटा गुणात्मक रूपमा त्यो अगाडि बढ्छ। उसका विचारहरू, उसका सबै आफ्ना दृष्टिकोणहरूको हिसाबले पनि धेरै अगाडि बढ्ने हो। र विकल्पको रूपमा यो परिस्थिति सबै कुराहरू जुन घटनाक्रमहरू हुँदै गइराखेको छ, यसले के छ भने नेपालमा सही पार्टी र सही एउटा राजनीतिक पार्टी, सही भिजन भएको, सही एउटा नेतृत्व भएको यो राष्ट्रिय जनमोर्चा यो भन्ने चाहिँ यो चाहिँ बुझाइ आम रूपमा मैले पाएको छु।
अनि अब यो अरू त्यो क्षेत्रका अरू उम्मेदवारले भन्दा तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ तपाईँले? खास तपाईँको मुख्य एजेन्डा के छ?
होइन, म के हो भने म एउटा सुरुदेखि मजदुर वर्गको मान्छे, म भारतमा गएर मजदुरी गरेको छु, म चाहिँ खाडी मुलुकमा गएर एउटा मजदुरी गरेर गरेको छु र मजदुरी गरेर म एउटा नेपालमा आएर एउटा होटल व्यवसाय लामो एउटा 20-22 वर्षसम्म एउटा व्यवसाय गरेको मान्छे। म अहिले पनि के छ भने मलाई सबै थाहा छ, वास्तवमा नेपालमा सेवाग्राहीलाई दुःख दिने काम, सेवाग्राहीहरूको समस्या होइन र यी के छन् भन्ने कुराहरू म त्यो ग्रास लेभलमै मलाई थाहा छ। यहाँ शिक्षाको कुरा, स्वास्थ्यको कुराहरू, धेरै कुराहरू छन्, यसमा म एकदमै अपडेट छु। त्यसकारण मैले चाहिँ जनताको पक्षमा मलाई चाहिँ त्यो, किनभने म एउटा ग्रास लेभलबाट आएको भएर मलाई एक एक यो समस्याहरू थाहा भएको भएर मलाई चाहिँ त्यस सम्बन्धी मैले चाहिँ के समाधान छ त, के उपाय छ त, यसका नियमहरू, यसका कानुनहरू कस्तो बनाउनु पर्छ, के गर्नुपर्छ भन्ने कुरा मैले राम्रोसँग त्यसको चाहिँ गहिराइमा व्यवहारमा म चाहिँ त्यसको अध्ययन गरेको छु। त्यसकारण चाहिँ हामीलाई नै भोट दिनुपर्छ र हाम्रो चाहिँ हामीले त्यसरी हामी चाहिँ गयौँ भने एउटा सही विकल्पको रूपमा जनताले हामीलाई चाहिँ मत दिने छन् भन्ने कुरामा म विश्वस्त छु।
अनि अब तपाईँहरूको यो समग्र विभिन्न अहिले त यो समीकरण अलिकति चेन्ज भयो होला, नयाँ पार्टीहरू पनि जोडिएका छन्, यो सबै अवस्थामा तपाईँ आफ्नो जितप्रति कतिको सुनिश्चित हुनुहुन्छ?
अनि मेरो जित भनेको के हुन्छ भन्नुहुन्छ भने म असाध्यै अहिलेको समसामयिक राजनीतिक घटनाक्रम र नेपालको एउटा शासकीय प्रणाली यी सबै हिसाबले पनि जुन किसिमको छ त्यो हिसाबले हामीले चाहिँ सही एउटा नीति अपनाएका छौँ है। हामीले अहिले के भनिराखेका छौँ भने अहिले पनि हामीले लामो समयदेखि भन्दै आएका थियौँ हाम्रो समाज अर्ध एउटा सामन्ती र अर्ध औपनिवेशिक उसबाट माथि उठेको छैन भनेर हाम्रो पार्टीले मात्रै भनेको छ होइन। त्यो भनेको के हो भने हाम्रा सोचहरू, हाम्रा विचारहरू जुन एउटा सामन्तवादी चिन्तन छन् त्यो किसिमका एउटा विचारहरू अहिले पनि जीवित छन् भने हामी चाहिँ हामी आफ्नो देशको जुन एउटा सार्वभौम सत्ता सम्पन्न देशले हामीले आफ्नो नियम कानुन बनाउने कुरा, आफ्नो राष्ट्रको पक्षमा काम गर्ने कुरा के छ भने अहिले पनि अरूको परनिर्भर भएर गर्नुपर्ने अवस्था छ। अब त्यस्तो अवस्थामा अब यो नयाँ पार्टीहरू आएर यहाँ केही हुन्छ भन्ने चाहिँ छैन, किनभने यस्ता उहरू तपाईँले संसारमा देख्नुभयो, तपाईँले युक्रेनको हालत के भयो त्यस्तै पात्रहरू यहाँ आउँदैछन्। युक्रेनमा एकजना मैले हजुरलाई स्मरण गराउँ, अब जेलेन्स्की भन्ने एउटा पात्र थिए। युक्रेनको एउटा टेलिफिल्ममा एकजनाले युक्रेनको विषयमा किन भ्रष्टाचार भइराखेको छ, किन चाहिँ यसरी युक्रेन चाहिँ पछाडि पर्यो भनेर यहाँहरूले त्यो विषयमा एउटा चाहिँ स्क्रिप्ट लेख्नुभयो होइन। त्यसैको एउटा अभिनय गर्ने पात्रको रूपमा जेलेन्स्की थिए है। त्यो जेलेन्स्कीले के गरे भन्नुहुन्छ भने त्यसपछि त्यो फिल्म चाहिँ जब चल्यो अनि त्यहाँको लोकप्रिय फिल्म बन्यो। लोकप्रिय फिल्म बनिसकेपछि पछि अनि त्यहाँ सबैले त्यो उसलाई जेलेन्स्की हाई हाई जेलेन्स्की भनेर भन्न थाले। अनि पछि जब उनी त्यहाँको राष्ट्रपतिमा उठेर जिते त्यसपछि अहिले युक्रेनको हालत के भइराखेको छ होइन। यी सबै कुराहरूमा अलिकति अध्ययन नगरिकन, अलिकति बुझाइ नबुझिकन जनताले सोच्ने प्रवृत्ति छ। अब त्यो पनि जनताहरू त सचेत हुनुहुन्न, तर पनि के छ भन्दाखेरि जनताले नै आखिर यी कुराहरू बुझ्दै जानेछन् र बुझ्दै चाहिँ सही नेपालको पार्टी राष्ट्रिय जनमोर्चा नै हो भन्ने कुरा यो अहिले बुझ्दै गइराखेको अवस्था पनि छ। त्यसकारण त्यो नयाँ पार्टीहरू, नयाँ उहरू जति जे आए पनि हो, ठिक छ, विचारको हिसाबले सबै हिसाबले अब कतिपय नयाँ शक्ति आउनुपर्छ, नयाँ यो मत चाहिँ परिवर्तन गर्नुपर्छ। यो लामो समयदेखि एउटै मान्छे एउटै व्यक्ति भन्ने त्यो असाध्यै हामीले त्यो मतदाताहरूले अहिले चाहिँ सबभन्दा ठुलो गुनासो नै त्यही छ होइन। तर त्यसलाई हामी चिर्नुपर्छ, यो भएको के हो, कसरी भइराखेको छ, कहाँबाट यो चाहिँ एउटा सञ्चालित छन्, के छन् भन्ने कुराहरू अहिले अब ठुल्ठुला हामीले इस्युहरू जस्तै हामीले त्यो यहाँहरू जुन नयाँ नयाँ हुनुहुन्छ, तपाईँले एमसिसी नेपालबाट सांसदबाट पास भएको छ, त्यो विषयमा यहाँहरू बोल्नुहुन्न है, त्यस्तो छ। अब यहाँहरूले अरू अरू विषयहरू पनि छन्, त्यस सँगसँगै एउटा यो स्टेट पार्टनरसिप प्रोग्राम यहाँ पास गर्नुपर्ने छ। यी सबै धेरै कुराहरू छन्, तर यी कुराहरू सबै अब सामान्य जनताले बुझ्ने कुरा त भएन। त्यसकारण चाहिँ यो चाहिँ समस्या आएको हो। तर पनि जनताले अहिले चाहिँ वास्तवमा सही पार्टी भनेकै राष्ट्रिय जनमोर्चा हो। उसले सङ्घीयता सुरुदेखि नै भन्दै आएको अहिले व्यवहारमा देखिराखेको छ। र अहिले यो प्रदेशहरूको यो कारणले गर्दाखेरि अब हामीले स्पष्ट भनेका छौँ, यो सङ्घीयता प्रदेशहरू यिनी खारेज गरेर हामीले शिक्षा, स्वास्थ्य जस्ता विषयलाई, जनतासितको सम्बन्धित विषयहरूलाई हामीले चाहिँ पुरै निःशुल्क गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले चाहिँ जनताको बिचमा हामी चाहिँ गाउँ गाउँमा गएर यी कुराहरू हामीले राखिराखेका छौँ।
हवस् त लालबहादुर सर, धेरै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।